हामी चाहिँ आइपुग्यौँ लेखनाथ महोत्सवको गेटनिर। कुन चाहिँ मनपर्छ त्यही लिनु होला गाडी है, पैसा भयो मात्रै। यता चाहिँ रेल। आमामामा। बल्ल मोमोबाट रिभ्यू दिउँ है। यहाँ छ मिस्टर अर्बजा फुडिज। हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र आज चाहिँ म कहाँ जान लागेको भने चाहिँ हामी चाहिँ महोत्सव यहाँ लेखनाथ महोत्सव लागेको छ, त्यही भएर म लेखनाथ महोत्सवमा चाहिँ एकचोटि कस्तो बनेछ यो पालिको भनेर यसो हेर्न जान लाग्यो र हजुरहरूलाई पनि देखाऊँ भनेर एकछिन यसो देखा जान लाग्यो है। र म चाहिँ अहिले बाटोमा छु है, ठ्याक्कै मेरो साथीको घर अगाडि नै। म र साथी जाने लाग्यो। अब साथी चाहिँ आउनु लाग्छ, अब यहाँबाट यसो निस्किनु लाग्छ अरे, त्यही भएर एकछिन कुर्नु पऱ्यो। अब निस्केर ऊ र म डाइरेक्ट लेखनाथ महोत्सवमा गएर बवाल गर्नेछु। चाहिँ बवाल त के गर्ने, अब यसो हेर्ने, अब केही गेम खेल्न मन लाग्यो भने गेम खेल्ने, नत्र यतै यसो हेरेर अनि फर्किने हो। अब पहिलाको जस्तै बच्चाको जस्तै चाहिँ रहर त लाग्दैन, त्यही पनि यसो गइदिउँ भनेर आफ्नै घर छिमेकतिर यसो लागेको भनेर यसो जाऊँ भनेर है। ल अब चाहिँ म साथी आएपछि हजुरहरूलाई देखाउने छु को हो भनेर। स्पेसल साथी हो, त्यही पनि हजुरहरूले थम्बनेल र टाइटल हाइलाइट देखेर पनि थाहा पाइसक्नु भयो होला, त्यही नि यसो वेट गराइदिएको भनेको चाहिँ। ल अब आएपछि हजुरहरूलाई म देखाउने छु। यो त चिक्ना भएर आएको त, नामी हिरो भएर आएको त, अब त केटीलाई धराउने भयो त, अब त यसले त मार्ने भयो आज लेखनाथ महोत्सवमा। ल हामी चाहिँ आइपुग्यौँ है। र यी बाइक स्कुटरहरू त थुप्रै चाहिँ त्यही कपडाहरू राखेको रहेछ। अब पुल चाहिँ यस्तो के अरे नामै होइन, गेटको पो रहेछ पुल त। ल अब चाहिँ हामी लेखनाथ महोत्सवको छेउतिर आइपुग्यौँ है। अब यहाँबाट चाहिँ एकछिन हिँड्नुपर्छ। हामी चाहिँ आइपुग्यौँ लेखनाथ महोत्सवको गेटनिर। बजारै लाख। ल हामी चाहिँ अब इन्ट्री भयौँ है। हेलमेट राख्ने ठाउँ चाहिँ यहाँ आएछ है, टक्क लगाएर अब हेलमेट राखेर जानुपर्छ। टिकट काट्ने ठाउँ चाहिँ यहाँबाट रहेछ भने चाहिँ एकजनाको कति 100 छैन, 100 रुपियाँ र दुईजनाको 200। र 4 बजेपछि चाहिँ ट्याक्कै डबल हुनेछ होइन साथीहरू, त्यही भएर 4 बजेभन्दा अगाडि चाहिँ आउनु होला।
डबल। हामी धेरै ढिलो आएको हो, हामीलाई डबल पर्थ्यो।
ल हामी चाहिँ इन्ट्री हुन्छौँ है भित्र। यही हो यो टिकट। हामी यहाँबाट इन्ट्री भएर यहाँबाट भित्र जानु लाग्यो। कति धेरै मान्छे आउनुभएको छ। हामी निस्किने बेला ठ्याक्कै आउनु लाग्यौँ हामी। हामी जानु लाग्यो है भित्र ट्याक्कै यता र यता। कुन चाहिँ मनपर्छ त्यही लिनु होला गाडी है, पैसा भयो मात्रै। ल हल्का फुल्का क्लिप्सहरू हजुरहरूलाई देखाउने छु। आजको भ्लग चाहिँ छोटो मिठो हुन्छ है। घरको सामानहरू किन्न छ भने चाहिँ यता छ भनेपछि यता पारिपट्टि छ झिल्किने ठाउँ। चस्मा किनेर लगाएर झिल्किनु मन लाग्यो भने त्यता। र यता चाहिँ भाँडाकुँडाको पसल रहेछ भने माथि चाहिँ यस्तो शीतलो घाममा चाहिँ है, तर डिजाइन पनि भयो होइन, ठिक भयो। तातो तातो सिरानी सिरोकहरू पाउने ठाउँमा आइपुग्यौँ हामी चाहिँ अहिले चाहिँ। धेरै जसो चाहिँ मैले यहाँ कपडाको सामानहरू मात्रै देखेको छु है, कुनै कुनै नयाँ नयाँ आइटमहरू पनि देखेको छु। लगभग घरमा चाहिने सामानहरू धेरै पाइने रहेछ। हामी चाहिँ हेर्ने मात्रै हो, किन्ने चाहिँ त्यस्तै हो। ल हेर्दै जाऊँ न पहिला सुरुको।
चाहिँ बल्ल स्टल भ्याइएर बल्ल आइपुग्यो है हामी। हजुर।
त्यो मगर कि के मगर भन्ने कि मलाई मनपर्छ भन्थ्यो नि, के मगर रे?
श्याम राणा, श्याम राणा मगर आइसक्यो है।
ए श्याम राणा त मेरो फेभरेट हो नि।
एकचोटि हेरेर आउने हो।
जानु।
हेरौँ न त, एकचोटि भिडियो बनाऊँ, जानु पर्ला। ए बच्चाहरूले यो देख्यो भने चाहिँ किनौँ कि किनौँ भन्छ होला। धन्न बच्चा चाहिँ छैन रे क्या चाहिँ। ल हामी चाहिँ एकछिन श्याम राणा मगरको एकछिन प्रस्तुति हेर्न जानु पर्ला जस्तो।
श्याम राणा यस्तो कलाकार हो, गायक मात्रै होइन, हास्य कलाकार पनि। पुर्याउनु हुने सबै सबै मिडियालाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद छ। हामीसँग हुनुहुन्छ लाइभ प्रसारणमा जुटिरहेको छ सिटी वान टेलिभिजन। यसै गरी हामीलाई योगदान पुर्याइरहेको छ समय नेपाल, फेवा टेलिभिजन, फेवा खबर अनलाइन टेलिभिजन, स्मार्ट संसार YouTube channel, explore television, Pokhara television. हामी भुल्न चाहन्नौँ तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन, यसै गरी पब्लिक फोके।
यहाँ चाहिँ यस्तो गौतम बुद्धको राखेको रहेछ साथीहरू। ए हेर्नुहोस् त, तर मेरो आवाज त राम्रोसँग सुन्नु भएन होला, पछाडि ब्याकग्राउन्डमा गीत बज्दैछ नि त साथीहरू, त्यही भएर आगो नि बलिरहेछ त ट्याक्क लाएर। ऊ टिकट काउन्टर उता नि त बन्द छ क्या अहिले त यो।
अस्ति नै टिकटकमा ए होइन, अस्ति नै टिकटकमा देखेँ त।
कि यो बोट खेल्ने सानो जग्गा चाहिँ। ल हाम्रो मेन टार्गेट चाहिँ रोटोपिङ छ। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ यसरी बोटिङ।
अब
ए यता चाहिँ रेल। आमामामा पहिलो सुरु चाहिँ हामी चाहिँ डुङ्गा खेल्ने निर्णय गऱ्यौँ र अब पहिलो सुरु डुङ्गा खेलेर हामी एकछिन रोटोपिङ पनि खेल्नेछौँ है साथीहरू। ल हामी चाहिँ अब डुङ्गा खेल्न आयौँ है। र एकजनाको टिकट चाहिँ 150 रहेछ र दुईजनाको काटेको हाम्रो चाहिँ 300 लाग्यो है। ऊ यता चाहिँ डराएर ढुकढुक ढुक भइसक्यो अरे। अब हामी त यस्तै टुप्पामा बस्नुपर्छ, टुप्पामा बसे पो बल्ल रमाइलो हुन्छ।
छेउमा बस्ने छेउमा।
ल अब झर्दैछन् भने अब हाम्रो पालो आयो। ल साथीहरू, हामी चाहिँ टपमा बस्यौँ है। अब चाहिँ डर लाग्ने भयो। ल त हामी चाहिँ टपमा छ, पछाडि कोही पनि छैन। ल अब डर लाग्ने भयो।
ए
ल हाम्रो स्टार्ट भयो है। ल हामीहरूभन्दा पनि पछाडि आइसकेको छ मान्छेहरू है। हामी लास्ट भनेको त लास्टमा त हाम्रो भन्दा पनि अगाडि आयो माथि केटाहरू है। ल हाम्रो माथि खस्ला यार केटाहरू त।
ओए बाबा
सिरिङ्ग अब सिरिङ्ग
माथि आउला जस्तो भयो। अडेस पारेर बस्नु पर्यो।
सिधै छिरिङ्गै भइन्छ त यार।
ए यो त डराउँदा नि डराएन यार।
मलाई त रमाइलो भयो। चिम्मा गरे। ल फाइनल्ली रोकियो। अब चाहिँ ढुक्क भयो यता। म चाहिँ मजा भएको थियो कि यता चाहिँ ढुक्क भयो। अब यता खेल्न जानु पर्यो।
त्यो त एक्लै त खेल्न नसकिँदो रहेछ यार।
ल हामीले चाहिँ अब यो रोटपिङको अब पनि काटियो, 150 रहेछ यसको नि एकजनाकै, फेरि दुईजनाको चाहिँ 300 काटियो भने चाहिँ अब यो पनि खेल्ने छौँ हामी साथीहरू।
सातो
ल अब यसको नि सातो जानु पर्यो अब यहाँ पनि। के छ विचार? ल अब चाहिँ हामी खासै डर लागेन।
डर लाग्यो, यो त डर लागेन खासै, तर उस त एक्सपेक्ट गरेको भन्दा बेसी डर लाग्यो।
ल फाइनल्ली रोकियो, अब हाम्रो पालो आउँदैछ है। ल अब हाम्रो पालो आयो रोटी पिङको। ल साथीहरू हामी चाहिँ चढियो है। ल अब हजुरहरूलाई म माथिबाट देखाउने छु कस्तो देख्छ भनेर, देखिन्छ भनेर।
होइन, यता हेर्न कति सेफ्टी छ यार, हेर्न जुत्ता खुट्टा पनि मैले कस्तो गाएको कति सजिलो।
ल दुईजना यसरी बस्यो नि भयो।
ओइ सुरु भइसकेको हो।
होइन अब हामीलाई चढाउँछ नि त उता कुरेको मान्छेहरूलाई, त्यसपछि बल्ल हो।
अँ
ल है अब हामी अलिअलि माथि गइपुग्यौँ। धुवाँ त तल दिएछ त साथीहरू। घाँटी नै सुके अघिको कराएर यार, मेरो त के हो यार,
मेरो नि सुरु सक्यो।
कस्तो यार। यतापट्टि चाहिँ छ खोला है, टक्क लाएर हाम्रो महोत्सवको दृश्य हेर्ने।
यसले मलेर ल मलाई सिरिङ सिरिङ भयो।
यता छ तालचोक बजार ल है। यो त बक्स त हल्लेखा त मजाले।
अँ ए ओए ओए के हो यार,
ल ल है यस्तो देखिन्छ साथीहरू।
कहाँ पाउने यार,
ल हाम्रो रोटी पिङ चाहिँ चल्यो है। भएन भएन भन्नु पर्ला जस्तो।
यहाँ नि स्पिड
ए किन भन्छ क्या यहाँ झर्ने बेला। यता चाहिँ मौन यार। रमाइलो भयो त यो बाबुहरूलाई त। हेरौँ हेरौँ यो गाइजहरू। अहिले त गरेन, अघि त खुट्टा हल्ला थियो कि
हेर्नु त्यो भाइ एक्लै बसेको यार, त्यो सेतो लाउने हेर्नु त हात
बल्ल प्यार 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 गरे, रमाइलो भयो। हामी खेलेर झरेछिन त बल्ल ओ लाइट बालिदियो त यार।
है। अघि नै बाल्नु पर्ने
अन्त नि हामी खेल्ने बेला पो बाल्नुपर्छ, हामी सकेपछि बल्ल बाल्नुपर्ने रे। डाँकाहरू उठेको थियो
त्यो त सोह्रै नसुकेर, मेरो त सोह्रै सुकिसक्यो यार।
अघि, अड्केको थियो, फेरि अहिले चाहिँ फेरि खुलेको फेरि स्वर। ल अब चाहिँ हामी चाहिँ खाजा खाने ठाउँमा भेटौँला है साथीहरू। ल हामीले चाहिँ यहाँ खाने भयौँ है। ल हाम्रो फर्स्ट आइटम आइसक्यो ससेस है। ल हाम्रो चाहिँ सबै आइटम आइसक्यो, यही हो मिक्स र एक प्लेट मोमो यहाँ भने। ल अब चाहिँ हामी खानेतिर लाग्यौँ है। ल कस्तो छ हाम्रो हजुरहरूलाई पनि हामीले रिभ्यू दिनेछु है यहाँको कस्तो छ भनेर है। ल अब चाहिँ हामी स्टार्ट गऱ्यौँ। ल्याम्म ल्याम्म मोमोबाट रिभ्यू दिउँ है। यहाँ छ मिस्टर अर्बजा फुडिज। ल अब चाहिँ मेरो रिभ्यू है, यसले ढाँट्न पनि सक्छ, एकचोटि हेरौँ न है।
ठिकै छ, ठिकै छ, ठिकै
ठिकै छ।
मिठो मिठो होइन, ठिकै।
अब चाहिँ चाउमिन मोमो खान्छु है साथीहरू।